नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। भूकम्प एउटा दैवी तथा प्राकृतिक विपत्ति हो। अकल्पनीय र अनुमान गर्न नसकिने ठूलो विपत्ति नै भूकम्प हो। अकल्पनीय विपत्ति भएकै कारण पृथ्वीमा भूकम्पले धनजनको ठूलै क्षति गर्दै आएको छ। आजको समाचारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङमा भूकम्पले पुर्याएको क्षतिको अवलोकन गर्नुभएको प्रसङ्ग छ। साथमा बाँकेको नेपालगञ्जमा आज पनि निषेधाज्ञा कायमै र देशभर अहिलेसम्म झण्डै 35,000 जनामा डेंगीको संक्रमण पुष्टि भएको समाचार लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। बझाङमा भूकम्पबाट घर भत्किएकाहरूलाई तत्कालै 50,000 रुपैयाँ दिने प्रधानमन्त्री प्रचण्डको घोषणा। मृतकका परिवारलाई जनही 2 लाख दिने निर्णय। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको खर्चको गति सुस्त। भदौ मसान्तसम्म 64 करोड रुपैयाँ मात्रै खर्च। नेपालमा अहिलेसम्म झण्डै 35,000 जनामा डेंगी संक्रमण पुष्टि, 30 जनाको मृत्यु। संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम भने कायमै। युक्रेनको खार्किभमा श्रद्धाञ्जली सभामा रुसी आक्रमण, क्षेप्यास्त्र आक्रमणमा 51 जना नागरिकको मृत्यु। र पाकिस्तानलाई हराउँदै अफगानिस्तान एसियाली खेलकुद क्रिकेटको फाइनलमा उपाधिका लागि भारतसँग खेल्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बझाङ केन्द्रबिन्दु भएको भूकम्पबाट पूर्ण क्षति भएका प्रति घर परिवारलाई अस्थायी आवास निर्माणका लागि तत्कालै 50,000 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। आज हेलिकप्टरबाट बझाङको सदरमुकाम चैनपुर पुगेर भूकम्पबाट भएको क्षति अवलोकनपछि प्रधानमन्त्री प्रचण्डले अस्थायी आवास निर्माणका लागि तत्कालै 50,000 रुपैयाँ दिने घोषणा गर्नुभएको हो। उहाँले भूकम्पका कारण ज्यान गुमाएका व्यक्तिका परिवारहरूलाई 2 लाख रुपैयाँ राहत दिने पनि बताउनुभयो। यस्तै भूकम्पबाट प्रभावित अरू परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड अनुसार 15 देखि 20,000 रुपैयाँ तत्काल राहत खर्च व्यवस्था गर्ने प्रचण्डले बताउनुभयो। भूकम्पका कारण घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था मिलाउनुको साथै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा लगायत राहत सामग्रीहरू उपलब्ध गराएको र आवश्यकताका आधारमा थप गर्ने उहाँले बताउनुभयो। बझाङको तलकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर मंगलबार गएको भूकम्प र त्यसपछिका परकम्पनले बझाङ लगायत आसपासका जिल्लामा क्षति गरेको छ। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको खर्चको गति सुस्त देखिएको छ। प्रदेशले भदौ मसान्तसम्म 64 करोड रकम मात्र खर्च गर्न सकेको छ। यो आर्थिक वर्षको 2 महिनामा विकास बजेट 24 करोड 91 लाख 94 हजार 900 र चालु खर्चतर्फ 39 करोड 20 लाख 2,819 रुपैयाँ मात्रै खर्च भएको कोष तथा लेखा नियन्त्रण प्रदेश कार्यालयका लेखा नियन्त्रक लक्ष्मण पौडेलले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि पुँजीगत खर्च 23 अर्ब 25 करोड 69 लाख 1 हजार र चालु खर्च 17 अर्ब 22 करोड 27 लाख 99 हजार गरी कुल 40 अर्ब 47 करोड 97 रुपैयाँ बजेट विनियोजन गरेको थियो। यो अवधिमा सबैभन्दा धेरै खर्च गर्ने गृह मन्त्रालय रहेको देखिन्छ भने सबैभन्दा कम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको छ। गृह मन्त्रालयले 4.97% खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2 महिनामा चालु र पुँजी गरी 0.48% बजेट मात्रै खर्च गरेको छ। नेपालमा बजेट कार्यान्वयनका क्षमता कमजोर रहेको, बजेट खर्च उत्पादन तथा पुँजी निर्माण क्षेत्रमा कम हुँदै गएको, आर्थिक वर्षको अन्त्यमा बजेट खर्च गर्ने प्रवृत्तिले वित्तीय जोखिम बढेको जस्ता अनगिन्ती समस्या र चुनौतीहरू छन्। त्यसैले समयमा बजेट कार्यान्वयनका लागि के गर्न सकिन्छ भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हामीले माथिल्लो निकायबाट ब्युरोक्रेटबाट नै त्यसको एउटा सिस्टम प्रणाली व्यवस्थित गरेर जान सक्यौँ र समयमै बजेट निकासा गर्ने र कामको अनुगमन समयमै अनुगमन गरेर व्यवस्थित ढङ्गले काम भयो कि भएन र त्यसको खबरदारी गर्ने र अन्तिममा यदि टाइममा व्यवस्थित ढङ्गले काम सम्पन्न हुन सकेन भने कारबाहीको पनि प्रक्रिया अगाडि बढाउन सक्यो भने मात्रै यो सम्भव छ भन्ने मलाई लाग्छ।
तहका सरकारहरूले बजेटको एउटा कार्यविधि बनाउनु पर्यो। त्यसबाट यति यति दिनमा यस्तो किसिमको कार्यक्रम गर्नुपर्छ भनेर एउटा मापदण्ड बनाएर त्यसैको आधारमा चाहिँ कार्यक्रम गर्ने हो र ठेकदार लगायतका हरेक क्षेत्रमा सर्कुलेसन गरेर अलिक कडी कडाउ गरेर निर्देशन दिनु पर्यो र अनुगमन समेत गर्यो भने बजेट चाहिँ एकदम भनेको बेलामा कार्यान्वयन हुन्छ जस्तो लाग्दछ मलाई।
आर्थिक वर्षको सुरुवातमा नै कार्यविधि ल्याउने अनि काम पनि सुरुवातमै निकाल्ने हो भने कार्यविधि पनि राम्रो र काम पनि राम्रो, दुइटैले चाहिँ एउटा पूर्णता पाउने सम्भावना छ। होइन भने अब नीति र कार्यविधि चाहिँ एकअर्काका बाधक छन्, यिनी परिपूरक चाहिँ हुन सक्दैनन्। यो जबसम्म नीति सकिन्न तबसम्म कार्यविधि अर्थात् काम पनि सफल पूर्ण रूपमा सफल हुन पनि सक्दैन।
यो योजनाहरू त्यही हिसाबले जसरी बजेट सफल गराउन सकिन्छ त्यही हिसाबको बजेट ल्याउनु पर्यो र त्यो बजेट निक्लिसकेपछि समयमा तदारुकताका साथ त्यो योजनाहरूलाई अगाडि बढाउनु पर्यो।
कर्मचारीलाई पनि काम गरे बापत नगरे बापतको टार्गेट हिसाबले सोध्नु पर्यो। जे गरे पनि हुने, अल्झाउने, रिजल्ट दिन नपर्ने प्रोफेसनल कर्मचारी नभएसम्म यो पाटो हुँदैन भने प्लानरले पनि समयमा नीति निर्माण, ऐन नियम, बजेट प्रक्रिया यी सबै कुरालाई प्लानिङ गर्ने अथवा राजनीतिक नेतृत्वले पनि समयमै यसको टुङ्गो लगाइदियो भने मात्रै यसको समयमा खर्च हुन्छ भने।
र विशेष गरेर उद्योग वाणिज्य सङ्घको एउटा संस्थागत रूपमा चाहिँ पेसागत रूपमा चाहिँ उद्योग र व्यापारसित चाहिँ सम्बन्धित भएका हामी व्यक्तिहरू पनि यसतर्फ चाहिँ केन्द्रित हुनुपर्छ कि चाहिँ ठिक समयमा बजेट चाहिँ निकासा किन भएन र ठिक समयमा विकास निर्माणका कामहरू किन भएन भनेर हामीहरू जस्तो चाहिँ यो संस्थाहरूले पनि चाहिँ यसतर्फ चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ।
बाँकेको नेपालगञ्जमा आज पनि निषेधाज्ञा कायमै छ। जिल्ला प्रशासन कार्यालय बाँकेले आज बिहान सूचना निकालेर बिहान 6 बजेदेखि राति 8 बजेसम्म नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र निषेधाज्ञा जारी रहेको जनाएको छ। नेपालगञ्ज उपमहानगर पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोडको इन्द्रपुर जाने बाटो, उत्तरमा राजाचोक र दक्षिणमा जमुनाहा सीमा नाकाका 4 किल्लाभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक वा प्रदर्शन वा पोस्टर, पर्चा जस्ता प्रचार सामग्रीहरू टाँस्न वा लेख्न नपाइने तथा हुलदङ्गा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा 5 जनाभन्दा धेरै मानिसहरू जम्मा हुन नपाउने जनाएको छ। हिजोदेखि दिउँसोको समयमा कर्फ्यू हटाइएको थियो। राति 8 बजेपछि बिहान 6 बजेसम्म भने कर्फ्यू कायमै रहेको सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले जानकारी दिनुभयो। कर्फ्यू आंशिक हटेसँगै बाँके नेपालगञ्जको अवस्था सामान्य बन्दै गएको छ। नेपालगञ्जमा चहलपहल बढेको छ। पसल, विद्यालयहरू खुलेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर अहिलेसम्म झण्डै 35,000 जनालाई डेंगीको संक्रमण पुष्टि भएको छ। गएको पौष 15 गतेदेखि अहिलेसम्म झण्डै 35,000 जनालाई संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यो अवधिमा डेंगी भएर 30 जनाको ज्यान गएको छ।
पोहोर 88 जनाको ज्यान गएको थियो भने 55,000 भन्दा धेरै संक्रमित भएका थिए। अहिले डेंगीको संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम भने कायमै रहेको डाक्टर दाहालले बताउनुभयो। उहाँका अनुसार आउँदो कार्तिक महिनासम्म नै डेंगीको जोखिम रहन भएकाले लामखुट्टेको टोकाइबाट जोगिन डाक्टरको सुझाव छ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगी संक्रमणबाट जोगिनु एकमात्र उपाय हो। लामखुट्टेले फूल पार्ने र लार्भा हुर्कने वातावरण नबनाउन उहाँको आग्रह छ। पश्चिम नवलपरासीको पाल्हीनन्दनमा आज परासी स्थित नेपाली सेनाको गोरख दल गणले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा 1000 बढीले विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवा लिएका छन्। विशेषज्ञ चिकित्सकसँग चेक जाँचका लागि बुटवल भैरवा पुग्नुपर्ने बाध्यतामा रहेका सीमावर्ती क्षेत्रका जनतालाई सेनाको स्वास्थ्य शिविरले लाभ मिलेको छ।
नेपाली सेनाले पालीनन्दन 3 कुस्मामा आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा विशेषज्ञ चिकित्सकसँग चेक जाँच गराउन स्थानीयको भिड लाग्यो। दिनभरमा 1032 जनाले स्वास्थ्य जाँच गराएका छन्। झमझम दर्किरहेको पानीमा छाता ओढेर सीमावर्ती क्षेत्रका स्थानीय विशेषज्ञ सेवा लिन स्वास्थ्य शिविरमा लामबद्ध थिए। गाउँमै विशेषज्ञ सेवा पाएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्।
अब यो जतिको सहुलियत त्यति जतिको राम्रो अरू ठाउँमा हुन सक्दैन। जनतालाई टाढा जान परेन। यो वर्षाको समयमा यसो दुःख पाउनुभन्दा यहाँ सुख पाउनु यो धेरै राम्रो कुरो हो।
राम्रो लागेको छ। गाउँघरमा पसेपछि हरेक मान्छेहरूको समस्या बुझिराखेछन्, कसको पेट दुख्छ, कसको के बिमारी छ।
आँखी के चेक कराइनी सब बढ़िया बा, मन के सेवा मिलल बहुत बढ़िया बा।
शिविरमा 20 जना भन्दा बढी विशेषज्ञ चिकित्सक सहित 50 जना स्वास्थ्य कर्मीको टोलीले स्वास्थ्य चेक जाँच गरेको हो। स्थानीयलाई स्त्रीरोग, नाक कान घाँटी, मनोरोग, हाड जोर्नी, मुटु रोग, दन्त सेवा लगायतका 11 प्रकारका रोगका विशेषज्ञ सेवा सहित ECG सेवा प्रदान गरिएको थियो। सीमावर्ती क्षेत्रका बासिन्दाले सहजै विशेषज्ञ चिकित्सक सेवा नपाउने समस्यालाई मध्यनजर गर्दै स्वास्थ्य शिविर आयोजना गरेको गोरखदल गण परासीका प्रमुख सेनानी ज्ञानकाजी श्रेष्ठले बताउनुभयो।
दक्षिणी बेलका जनताहरू जो प्रत्यक्ष विशेषज्ञ डाक्टर गरेर खास गरेर विशेषज्ञ डाक्टरहरूको पहुँचबाट टाढा रहनुभएको छ, उहाँहरूलाई त्यो पहुँचमा पुग्नको लागि भैरहवा, बुटोल जस्तो केन्द्रहरूमा पुग्नुपर्छ। त्यस कुरालाई मध्यनजर गरेर त्यहाँका जनताहरू प्रत्यक्ष रूपमा लाभान्वित होउन् भन्ने हिसाबले हामीले 50 जनाको स्वास्थ्य कर्मीको टोलीसहित यो बृहत स्वास्थ्य शिविर एक दिने सञ्चालन गरिएको हो।
स्वास्थ्य शिविरमा सेनाले 8 लाख बराबरको औषधि निशुल्क वितरण गरेको छ। शिविर मार्फत गाउँघरमै विशेषज्ञ सेवा पाएपछि खुसी भएका सीमावर्ती क्षेत्रका स्थानीयले बेला बेलामा यस्ता शिविर आयोजना गर्न माग गरेका छन्। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
धेरै सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरूमा बिचौलियाहरूको बिगबिगी हुने गर्छ। तर दाङको तुलसीपुरमा रहेको आन्तरिक राजस्व कार्यालय तुलसीपुरमा भने दाङमा रहेका उद्योग वाणिज्य संघहरूले करदाता सहायता कक्ष स्थापना गरेर सेवाग्राहीलाई सहज बनाएको छ। सेवाग्राहीले सहायता कक्षबाट न्यून शुल्कमा सहज रूपमा सेवा पाएका छन्।
कुनै समय सेवाग्राहीहरूले 200-400 रुपियाँ तिरेर कागजपत्र बनाउनु पर्दथ्यो। विगत 1.5 वर्षदेखि कार्यालयको गेट नजिकै रहेको सहायता कक्षले गर्दा राम्रो भएको सेवाग्राही अलिम महमद बताउनुहुन्छ।
एकदम राम्रो भयो, एकदम राम्रो भएछ। यो अब लेख्ने सिक्ने पर्दैन। अब पहिले व्यक्तिगत लेखिन्थ्यो, अब उद्योग वाणिज्य सङ्घले राखेछन् मान्छे। 150-200 रुपियाँ मागिन्थ्यो, अहिले त 50 रुपियाँ तिर्ने, अहिले सारा काम 50 रुपियाँमै भइहाल्छ।
पहिला कुनै पनि सेवा लिनको लागि सेवाग्राहीहरू अलमलमा हुन्थे। कार्यालय बाहिर बसेका व्यक्तिहरूलाई सम्पर्क गरी लिनुपर्ने बाध्यता थियो। गेट अगाडि रहेको सहायता कक्षबाट अहिले सबै कुराको जानकारी पाइने हुँदा सेवा लिन सहज भएको अर्की सेवाग्राही सबिना रेग्मी बताउनुहुन्छ।
अहिले चाहिँ राम्रो रहेछ, पहिले चाहिँ अलिक थिएन, धेरै लाग्थ्यो, अहिले चाहिँ राम्रो रहेछ। सेवा गरेको हुनाले राम्रो रहेछ, पहिले चाहिँ अलिक गाह्रो थियो।
शान्तिनगर गाउँपालिका 3बाट कार्यालयमा राजस्व बुझाउन आउनुभएका खड्गबहादुर रिजालले विगतमा बाहिर व्यक्तिहरूसँग कुनै पनि कागजपत्र बनाउन लाग्दा 200-400 रुपैयाँ तिर्नुपर्ने अवस्था रहेकोमा अहिले त्यसो नभएको र सबै काम सिस्टमबाट हुँदा धेरै राम्रो लागेको बताउनुहुन्छ।
250, 300, 500 जति दियो, अब कस्तो चाहिँ मान्छेहरूको अब सजिलै छ सर, त्यो सजिलो हो यो जो हो। जताभावी लेख्ने, जताभावी पैसा असुल्ने, अब चाहिँ गरिबहरूलाई चाहिँ मार परेको कारणले यो गर्दा ठिकै हो, एउटा सिस्टमबाट ठिकै लाग्यो।
सेवाग्राहीहरूलाई सहज र सजिलोको लागि जिल्लाभरका उद्योग वाणिज्य सङ्घहरूको पहलमा सहायता कक्ष 1.5 वर्षदेखि स्थापना गरेर सेवा दिँदै आएको तुलसीपुर उद्योग वाणिज्य सङ्घका महासचिव विनिल केसी बताउनुहुन्छ।
करदाताहरूलाई सहायता होस्, सजिलो होस्, सहजीकरण होस् भन्ने हिसाबले हामीले झन्डै 1.5 वर्ष अगाडि हामीले यो सहायता कक्ष सुरुवात गरेका थियौँ। अघिल्लो आर्थिक वर्षमा हेर्दा हामीले 11 देखि 12 हजार व्यवसायीहरूले यसबाट सेवा सुविधा लिनुभएको थियो। हामीले 4 जना कर्मचारी राखेर यसलाई सुचारू गरिरहेका छौँ।
सहायता कक्षका कारण सेवाग्राहीहरूले सहज र न्यून शुल्कमा सेवा पाएका छन्। त्यसैले यस्ता कक्षहरू अन्य कार्यालयहरूमा स्थापना भएमा नागरिकहरूले त्यहाँ पनि सहज रूपले सेवा पाउने र बिचौलियाको अन्त्य हुने थियो कि। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मी जिल्लाको मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास सिमलटारी सडक खण्ड भत्किन थालेको छ। सडकको तमघासदेखि सिमलटारीसम्म कालोपत्रे गरेको छ, तर अहिले विभिन्न ठाउँमा सडक भत्किएर जोखिम बन्दै गएको छ।
कालोपत्रे भएको 4 वर्ष नबित्दै गुल्मी जिल्लाको मदन भण्डारी राजमार्ग अन्तर्गत तमघास सिमलटारी सडक खण्ड जीर्ण बन्दै गएको छ। समयमै सडक हस्तान्तरण नहुँदा र सहायक सडक विस्तारको क्रममा जथाभावी गरिएका कारणले सडक जीर्ण बन्दै गएको हो। राजमार्गको विभिन्न स्थानमा सडक भत्किएको छ। कतिपय स्थानमा नालीमा घाँस उम्रिएर सडक जोखिम बन्दै गएको छ, जसले गर्दा राजमार्ग भएर आउजाउ गर्ने सवारी साधनहरूले सास्ती खेप्दै आएका छन्।
खाल्टाखुल्टीहरूले गर्दाखेरि यात्रा गर्न एकदम कठिन भएको छ, एक्सिडेन्टहरू परिरहेका छन्। अब बनाउँदाखेरि एक लट चाहिँ बजेट छुट्याउने बनाउने अब हालटाल गर्छन् होइन, अनि यस बिग्रे भत्केको लागि कहाँबाट छुट्टिने के हो खै यो केही टुङ्गो छैन, बिग्रे भत्केको मर्मत समारोहसम्म गरेको हामी देखेकै छैनौँ।
एकदम गाह्रो महसुस भइरह। अब रातिमा हिँड्दा पनि अलि डेलिभरी केस लिएर हिँड्दा बिरामीहरू लिएर हिँड्दा पनि गाह्रो भइरह।
राजमार्गको 29 किलोमिटर कालोपत्रे सडक 2071मा सुरु भई 2076 सालमा निर्माण सम्पन्न भएको थियो। तर सडक निर्माणको जिम्मा लिएको कालिका पेसिभ कम्पनीले 8 किलोमिटर सडक क्लियर गरेर नदिएकाले सडक हस्तान्तरण हुन सकेको छैन। सडक हस्तान्तरण नहुँदा मर्मत सम्भारमा समेत समस्या परेको छ।
हाल चाहिँ हामीलाई तमघासदेखि छल्दीसम्मको खण्डमा सडक निर्माण व्यवसाय मार्फत हामीलाई हस्तान्तरण भइ नसकेको खण्डहरूमा हामीले निर्माण व्यवसायलाई पटक पटक ताकेता गऱ्यौँ। निर्माण व्यवसायलाई ताकेता गरे पश्चात पनि निर्माण कार्य नभएकोमा
अहिले बर्सात पनि भएकाले सडकका विभिन्न स्थानमा फालिएको माटोमा हिलाम्मै बन्दै गएपछि कालोपत्रे सडक हो या होइन भनेर छुट्याउन गाह्रो बन्न थालेको छ। सडकको रैदी, रागेढुङ्गा, छल्दी लगायतका धेरै ठाउँमा सहायक सडक विस्तारको क्रममा फालिएको माटोले कालोपत्रे सडक दिनौँ जीर्ण बन्दै गएको हो। करिब 1 अर्बको लागतमा कालोपत्रे गरिएको राजमार्ग भएर गुल्मी क्षेत्र नम्बर 2 का अधिकांश स्थान र छिमेकी जिल्ला बागलुङ र प्युठानसम्म सवारी साधन आउजाउ गर्दछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बौद्ध दर्शन र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यसहित लुम्बिनीमा विश्व बौद्ध संस्कृति प्रदर्शनी सुरु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय, लुम्बिनी विकास कोष तथा बेल्ट एन्ड रोड इनिसिएटिभको संयुक्त आयोजनामा आजदेखि प्रदर्शनी सुरु भएको हो। बौद्ध संस्कृति सम्मेलन तथा बीआरआईको 10औं वार्षिक उत्सवको उद्घाटन समारोहमा बोल्ने वक्ताहरूले बेल्ट एन्ड रोडको अवधारणाले बौद्ध संस्कृति प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउने बताएका छन्। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला श्रीपाली ठकुरीले बौद्ध पुरातत्व तथा स्थलसहित संस्कृतिको विकासमा चिनिया यात्रीहरूको ऐतिहासिक भूमिका रहेको भन्दै त्यो रुटको विकासले नेपाल, चीन तथा भारतको बौद्ध संस्कृतिलाई जोड्ने बताउनुभयो। कार्यक्रममा बोल्दै लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्याहरक्याल लामाले सिल्क रोड मार्फत सांस्कृतिक र आर्थिक विकास गर्नुपर्ने भन्दै बीआरआई परियोजना छिट्टै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको खार्किभ दक्षिण पूर्वी एउटा गाउँमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा 51 जना नागरिकको ज्यान गएको छ। होर्जा गाउँका उनीहरू एकजना आफन्तको श्रद्धाञ्जली सभामा सहभागी रहेका बेला आक्रमण भएको बीबीसीले जनाएको छ। आक्रमणमा एक 8 वर्षीय बालकसहित कम्तीमा 51 जनाको ज्यान गएको युक्रेनले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणमा मारिएका व्यक्तिहरूप्रति सम्मान व्यक्त गर्दै शवमाथि घुँडा टेकेर खिचेको तस्बिर सार्वजनिक गर्नुभएको छ। गृहमन्त्री इगोर क्लाइमेन्कोले राष्ट्रिय टेलिभिजनलाई सम्बोधन गर्दै एकजना मृतकको सम्झनामा गाउँलेहरू श्रद्धाञ्जली सभामा रहेको र त्यहाँ आक्रमण भएको बताउनु भएको छ। अब आर्थिक समाचार। आज नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य स्थिर रहेको छ। अघिल्लो दिन प्रति तोला 1,07,300 रुपियाँमा कारोबार भएको छापाउल सुनको मूल्य आज पनि सोही मूल्य कायम भएको हो। यस्तै तेजाबी सुनको मूल्य पनि स्थिर रहँदै आज प्रति तोला 1,06,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। यता चाँदीको मूल्य समेत स्थिर रहँदै आज प्रति तोला 1,210 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनलमा पुगेको छ। चीनको हाङझाउमा आज भएको दोस्रो सेमिफाइनल खेलमा अफगानिस्तानले पाकिस्तानलाई 4 विकेटले हरायो। पाकिस्तानले दिएको 116 रनको सामान्य लक्ष्य अफगानिस्तानले 17 ओभर 5 बलमा 6 विकेट गुमाएर भेट्टायो। अफगानिस्तानका नूर अली जदरानले सर्वाधिक 39 रन बनाए। यस्तै कप्तान गुलबदिन नैबले not out 26 run बनाए। बलिङतर्फ पाकिस्तानका अराफत मिनहस र उस्मान कदिरले 2-2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तान 18 ओभरमा 115 रन बनाउँदा अल आउट भयो। पाकिस्तानका ओभर युसुफले सर्वाधिक 24 रन बनाए। बलिङतर्फ अफगानिस्तानका फरिद अहमदले 3 तथा कैस अहमद र जहिर खानले 2-2 विकेट लिए। अब अफगानिस्तानले फाइनलमा भोलि शनिबार भारतसँग खेल्नेछ। आज भएको पहिलो सेमिफाइनलमा बंगलादेशलाई हराउँदै भारत फाइनलमा पुगिसकेको छ। अब मौसम समाचार। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
बझाङमा भूकम्पबाट घर भत्किएकाहरूलाई तत्कालै 50,000 रुपैयाँ दिने प्रधानमन्त्री प्रचण्डको घोषणा। मृतकका परिवारलाई जनहित 2 लाख दिने। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको खर्चको गति सुस्त। भदौ मसान्तसम्म 64 करोड रुपैयाँ मात्रै खर्च गरेको तथ्याङ्क। नेपालमा अहिलेसम्म झण्डै 35,000 जनामा डेंगी संक्रमण पुष्टि, 30 जनाको मृत्यु। संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम भने कायमै। युक्रेनको खार्किभमा श्रद्धाञ्जली सभामा रुसी आक्रमण, क्षेप्यास्त्र आक्रमणमा 51 जना नागरिकको मृत्यु। र पाकिस्तानलाई हराउँदै अफगानिस्तान एसियाली खेलकुद क्रिकेटको फाइनलमा उपाधिका लागि भारतसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।